उहाँको यो यसमेनहरूको गुट हो र पार्टी भनेको, उहाँहरूको यसमेनको उहाँको चाकडी गर्ने यो चाहिँ भारदारी सभा हो र पार्टी भनेको, भाइ भारदारहरूको त्यो चाहिँ भेला हो र पार्टी भनेको।
पिर गीतले जुन सन्देश दिन खोज्यो यसमा चाहिँ जुन जनयुद्धले जुन परिवर्तन गरेको थियो त्यो विषय त्यहाँ पनि उठान भएको छ। त्यति हुँदाहुँदै पनि हजुरहरूले आपत्ति जनाउनु भयो।
त्यो चाहिँ हामीलाई के लाग्छ भने त्यसको सुरुवातदेखि अन्तिमसम्म हेर्दाखेरि चाहिँ उहाँ बायस हुनुहुन्छ।
वर्तमान समसामयिक राजनीतिको विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ अनराष्ट्रिय क्रान्तिकारीका निवर्तमान अध्यक्ष तथा अहिले नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रंजित तामाङजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
सर्वप्रथम मैले पिर गीत अहिले अझै पनि चर्चामा छ। पिर गीतले जुन सन्देश दिन खोज्यो यसमा चाहिँ जुन जनयुद्धले जुन परिवर्तन गरेको थियो त्यो विषय त्यहाँ पनि उठान भएको छ। त्यति हुँदाहुँदै पनि हजुरहरूले आपत्ति जनाउनु भयो। यो आपत्ति नै जनाउनु पर्ने कारण त्यस्तो केही देख्नु भएको थियो?
यस्तो छ, हामीले भर्खरै पार्टीको महाधिवेशनमा पनि हाम्रो पार्टीको हामीले आत्मसमीक्षा गर्ने शीर्षकमा हामीले हाम्रो पार्टीको जीवनको बारेमा, हाम्रो नेता कार्यकर्ताको बारेमा, पूर्व लडाकुको बारेमा अथवा पूर्व छापामार साथीहरूको, जनमुक्ति सेनाका साथीहरूको सन्दर्भमा शहीद परिवार, बेपत्ता परिवार, घाइते अपाङ्ग र सिङ्गो पार्टी कार्यकर्ताको जीवन कस्तो छ, अवस्था कस्तो छ र त्यो समुदायको जीवनमा परिवर्तन कसरी ल्याउने भन्ने विषयमा हामीले भर्खरै समीक्षा गऱ्यौँ र हामी त्यो अनुसारको नीति योजना कार्यक्रम बनाएर जाने भनेर पनि बसेका छौँ। अहिले यो पिर भन्ने उसमा यो अहिले गीत आइसके पछाडि मात्रै हामीले यो कुरा तपाईँलाई भनेको होइन कि हामी हाम्रो पार्टीको सर्वोच्च निकायको रूपमा रहेको महाधिवेशनमा हाम्रो पार्टीको जीवनको बारेमा हामीले समीक्षा गरेका छौँ। हाम्रो आपत्ति केमा हो भने हरेक कुराका समस्याहरू हुन्छन्, हाम्रो पार्टीमा पनि समस्या छ, हाम्रो पार्टीको जीवनमा पनि कतिपय सबै कुराहरू हामीले मिलाउन सकेका छैनौँ। त्यो हाम्रो मात्रै होइन, त्यसरी खोज्दै जाने भने अरूका धेरै कुराहरू पनि होलान् होइन। तर जो उहाँले विषय उठान गर्नुभयो त्यो चाहिँ हामीलाई के लाग्छ भने त्यसको सुरुवातदेखि अन्तिमसम्म हेर्दाखेरि चाहिँ उहाँ बायस हुनुहुन्छ। त्यो हामी दृश्यको मात्रै कुरा गरेका छैनौँ। उहाँले त्यहाँ धेरै प्रकारको उहाँले जे प्रस्तुति बिम्बहरू चाहिँ प्रस्तुत गर्नुभएको छ त्यो बिम्बहरूले के देखाउँछ भने माओवादी, सिङ्गो माओवादी पार्टी, सिङ्गो माओवादी नेतृत्व, सिङ्गो माओवादी आन्दोलन र सिङ्गो माओवादीको चाहिँ आन्दोलनमा सहभागी हुनु नै गलत थियो भनेर उहाँले त्यो चित्रित गर्न खोज्नु भएको छ। र त्यो हामीले कतिपय एउटा आंशिक हिसाबले एउटा पात्रमा अथवा एउटा चाहिँ महिला अथवा चाहिँ एउटा देह व्यापार गरेर बास जीवनयापन गर्दै गरेको कुरा बढी हाइलाइट हुन खोजेको छ नि, हाम्रो त्यो कुरा होइन। उहाँले टोटल उहाँको पर्सपेक्टिभ नै त्यो चाहिँ त्यो विषय उठान नै गलत छ भन्नेको हो। हामीले त्यो अर्थमा हाम्रो आपत्ति हो। त्यसो हुँदा हामीले उहाँलाई के भनेको हो भने हामीले के चाहिँ हामीलाई कसैको विचार मन परेन भने अर्को विषय र अर्को विचारको सन्दर्भमा हामीले तपाईँको पार्टी कार्यालयमा तपाईँको कार्यकर्ता झुन्डेर मरो भनेर एउटा भावनाको गीत बनाइदिने, हामीले अरू कतिपयका आफ्नो आफ्नो समस्या होलान् त्यसको गीत बनाइदिने हामीले। त्यसो गर्नु चाहिँ राजनीतिक रूपमा त्यो पूर्वाग्रह भयो, त्यो सन्दर्भ मिलेन भन्न खोजिएको हो हामीले। र उहाँको त्यो कुरा हो कि होइन, हामीप्रति लक्षित कुरा हो कि होइन भन्ने कुरामा उहाँलाई हामीले सचेत गराउन खोजेको हो। त्यो अर्थमा हाम्रो आपत्ति हो। अब आज त उहाँले अब त्यो चाहिँ कसैको भावनामा चोट पुगेको खण्डमा म चाहिँ एक्सक्युज गर्छु भनेर पनि उहाँले त्यो लेख्नु भएको छ, त्यसको लागि उहाँलाई धन्यवाद छ।
2052 सालदेखि 62 सालसम्म जुन जनयुद्ध भयो, जनयुद्ध समानताका लागि, समानुपातिक प्रतिनिधित्वको लागि र समतामूलक समाजको लागि जुन सपना देखाएर युवाहरूलाई एउटा युद्धमा होमियो र 2062-63 को जनआन्दोलन माओवादी, एमाले, काङ्ग्रेस लगायतका अन्य राजनीतिक दलहरूको सहकार्यमै गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता आयो। तर यो गीतले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता नै जनयुद्धको कारणले आए जसरी प्रस्तुत गरिरहनु त हजुरहरूकै लागि प्लस थिएन र?
होइन, यस्तो छ, त्यो कस्तो छ भने राजनीतिक परिवर्तनमा हामीले जुन भूमिका निर्वाह गर्यौँ, माओवादी जनयुद्धले जुन भूमिका निर्वाह गर्यो, त्यो हामीले सोचे जस्तो ढङ्गबाट सबै कुराहरूको परिपूर्ति हुन सकेन। हामीले पहिलो संविधान सभाबाटै संविधान बनाउन चाहन्थ्यौँ, अहिलेको भन्दा व्यवस्थित र प्रगतिशील संविधान बनाउन चाहन्थ्यौँ। त्यस पछाडि जनताको जनमत लिएर चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएर सिङ्गो देशको चाहिँ संविधानमा लेखिएका कुराहरूको अक्षरशः कार्यान्वयन होस् भन्ने हाम्रो कुरा इच्छा थियो, तर हाम्रो चाहना थियो, हामीले त्यसरी सोचेका थियौँ। तर तपाईँले नै देख्नुभयो, पहिलो संविधान सभाबाट संविधान बन्न सकेन, दोस्रो संविधानबाट संविधान बन्यो। त्यो संविधान बनिसके पछाडि पनि हामीले चाहिँ सङ्घीयता, धर्मनिरपेक्षता, स्वास्थ्य, शिक्षा, रोजगार जस्ता मौलिक अधिकारहरूको कार्यान्वयनको हामीसँग टड्कारो आवश्यकता छ। तर राज्य त्यतापट्टि जान खोजेको छैन, व्यवस्था बदलियो, तर त्यो बदलिएको व्यवस्था अनुरूपको चाहिँ ती अधिकारहरूलाई समातेर हामीहरूले आम मानिसको सिङ्गो देशको चाहिँ यो अवस्था परिवर्तन गर्ने जुन प्रयत्न गर्नुपर्ने थियो त्यो गर्न सकेन, जसको कारणले गर्दाखेरि त्यो चाहिँ माओवादीको मात्रै होइन कि यो सिङ्गो देशको पनि राजनीतिप्रति अहिलेको परिवर्तनप्रति अलिअलि गुनासो छ। तर उहाँले पछिल्लो जुन मार्फत इन्डिकेसन गर्न खोज्नुभयो त्यो कुरा चाहिँ अलिअलि हामीलाई त्यो कुरामा आपत्ति भएको हो।
2064 सालमा माओवादीले जुन उचाइ प्राप्त गर्यो, जनताबाटै जुन निर्वाचित भएर जुन उचाइ प्राप्त गर्यो र 70सम्मको एक किसिमले 64देखि 70सम्म हेर्ने हो भने चारवटै कम्युनिस्ट दलहरूको शासन सत्ता थियो र संविधान बन्न सकेन। 70 पछि काङ्ग्रेसले नेतृत्व गर्यो र संविधान बनायो र 74 सालको जुन चुनावमा दुईटा ठुला कम्युनिस्ट दलहरू मिलेर स्थायित्वको नारा दिए र फेरि पनि त्यो 5 वर्ष चलाउन नसकेर फेरि काङ्ग्रेसलाई नै सत्ता आरोहण गराउनको लागि सिँढीको रूपमा स्वयं प्रचण्ड नै प्रयोग हुनुभयो र तपाईँहरू अझै पनि कम्युनिस्टकै राजनीति गर्नुपर्छ भनेर हिँडिरहने, विशेष परिस्थितिमा देशलाई आवश्यकता पर्दा काङ्ग्रेसले नेतृत्व गर्ने, अब कम्युनिस्टका लागि किन भोट माग्ने?
यस्तो छ, यो चाहिँ कस्तो भने तपाईँले भनेको सैद्धान्तिक हिसाबले त्यो कुरा ठिक छ। एजेन्डा र मुद्दाहरूमा तुलनात्मक हिसाबले हेर्दाखेरि चाहिँ कम्युनिस्टहरूले अलिक प्रगतिशील ढङ्गले, कम्युनिस्टहरूले अलिक जनउत्तरदायी ढङ्गले जनताका चाहिँ आवश्यकताहरूलाई मध्यनजर गरेर जनताका जनमतहरूलाई केन्द्रमा राखेर जुन भूमिका निर्वाह गर्नुपर्ने हो अथवा उसको जुन प्रगतिशील चरित्र विशेषता हुनुपर्ने हो, प्रवृत्ति हुनुपर्ने हो, कतिपय सन्दर्भमा कतिपय चाहिँ घटनाक्रममा त्यस्तो देखिएन, देखिँदैन। र दुर्भाग्यपूर्ण के भयो भने हामीले समाजवादको सपना देखेर संविधानको कार्यान्वयन मार्फत सिङ्गो देशलाई हामी चाहिँ कायापलट गर्छौँ, विकास र समृद्धि ल्याउँछौँ, सुशासन ल्याउँछौँ र हामीले सँगसँगै के भन्यौँ भने चाहिँ समृद्ध नेपाल सुखी नेपाली भनेर हामीले यो चाहिँ एउटा साझा एउटा स्लोगन पनि बनायौँ। त्यो अनुरूप चाहिँ अब हामीले शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, समग्र क्षेत्रमा एउटा चाहिँ रूपान्तरण गर्छौँ, एउटा चाहिँ परिवर्तन ल्याउँछौँ, जनतालाई वास्तविक अर्थमा हामी चाहिँ परिवर्तनको प्रत्याभूति दिलाउँछौँ भन्ने हामीलाई जे लागेको थियो नि। अब के भन्नुपर्छ भने कम्युनिस्टको नाममा कहिलेकाहीँ प्रश्नहरू आम मानिसमा उठ्ने गरेको छ। कहिलेकाहीँ काङ्ग्रेसले बोकेको विचार र कम्युनिस्टले बोकेको विचारमा तात्विक भिन्नता देखिएन, एजेन्डा र मुद्दामा कहिलेकाहीँ प्रवृत्ति र शैलीमा कहिलेकाहीँ भिन्नता देखिएन भनेर पनि मान्छेहरूले कहिलेकाहीँ टिका टिप्पणी गर्छन् नि, कहिलेकाहीँ यो भाइ काङ्ग्रेस दाई काङ्ग्रेस भन्ने पनि कुरा गर्छन् नि। यस्तो प्रकारको टिका टिप्पणीको बिचमा पनि हामीले जे सोचका साथ पार्टी एकता गऱ्यौँ, कम्युनिस्टहरूको बिचमा एकता गरेर हामीले जुन योजना र कार्यक्रम तयार गऱ्यौँ, नेतृत्वको कतिपय नेतृत्वको अहम दम्भ र घमण्डको कारणले, अझ यसो भनौँ अहङ्कारको कारणले गर्दाखेरि चाहिँ जनताले जुन अपेक्षा गरेका थिए, जुन भरोसा गरेका थिए, जुन विश्वासको मत दिएको थिए, त्यो विश्वासको मतलाई जोगाउन नसक्दा, जनताको जनभावनालाई केन्द्रमा राख्न नसक्दाखेरि चाहिँ संविधानमाथि, व्यवस्थामाथि, समग्र यो चाहिँ उपलब्धिमाथि जसले त्यो उपलब्धिको रक्षा गर्ने जिम्मेवारी पाएको छ, जसलाई रक्षक भनेर रक्षा गर्नको लागि जनताले चुनेर पठाएका छन्, उनै भक्षक बन्ने स्थिति पैदा भयो। र जसले यो व्यवस्थाको लाई विकास गर्ने, व्यवस्थित गर्ने, कार्यान्वयन गर्ने नेतृत्व गर्नुपर्ने हो, उसैले यो व्यवस्थालाई चाहिँ ध्वस्त गर्न मास्नतिर लाग्यो। जसको कारणले गर्दाखेरि के भयो भने तुलनात्मक हिसाबले इतिहासले देखाउँदाखेरि चाहिँ कम्युनिस्टहरूले अथवा वामपन्थीहरूले अलिकति बढी जनताप्रति उत्तरदायी भएर काम गर्छन् कि, जनताको आधारभूत तहको जनताको जीवनमा परिवर्तन ल्याउने कुरालाई केन्द्रमा राख्छन् कि भन्ने आम मानिसको जे बुझाइ थियो त्यो माथि कुठाराघात हुन गयो। जसको कारणले गर्दाखेरि कस्तो हो भने अब कम्युनिस्टहरू चाहिँ यो परिवर्तनलाई सबभन्दा धेरै बोकेर यसको कार्यान्वयनमा जानुपर्ने, यो अधिकारको पक्षमा सबभन्दा धेरै लड्नुपर्ने, यो अधिकार कार्यान्वयन गर्ने कुरामा मेहनत गर्नुपर्ने, उसैले चाहिँ यो अधिकारलाई ध्वस्त गर्न, उसैले चाहिँ यो अधिकारलाई खारेज गर्न, उसैले चाहिँ यो अधिकारलाई विघटन गर्नतिर लाग्यो। जसको कारणले गर्दाखेरि समाजमा यस्तो स्थिति बन्यो कि यो व्यवस्था र संविधान, यो उपलब्धिको रक्षक को हो भन्ने कुरामा हिजो जसलाई हामीले रक्षक होइन कि जस्तो ठानेका थियौँ अथवा तपाईँ र म मध्येमा मैले चाहिँ रक्षा गर्छु कि भन्ने लागेको, तपाईँले चाहिँ कम गर्नुहुन्न कि जस्तो जो लागेको थियो। घटना र सन्दर्भले कस्तो गर्यो भने यो परिवर्तन र उपलब्धिको रक्षा गर्न तपाईँ बलियो ढङ्गले उभिनुभयो, तर म चाहिँ यो परिवर्तन ध्वस्त गर्न उभिएँ भने जस्तै हामीले यो व्यवस्थाको निम्ति कम्युनिस्टको नाममा भएको, समाजवादको नाममा भएको, वामपन्थीको नाममा भएको एउटा छद्मवेशी चाहिँ परिवर्तन विरोधी अथवा अग्रगमन विरोधीलाई परास्त गर्नको निम्ति प्रगतिशील ढङ्गबाट चाहिँ यो व्यवस्था बचाउनुपर्छ भन्ने मान्छेहरूको बिचमा एलायन्स बन्दै गर्दा काङ्ग्रेसको नेतृत्वमा गठबन्धन जानुपर्ने र इतिहासमा के देखियो भने तपाईँले भने जस्तो यो एउटा अनौठो पनि हो नेपालको राजनीतिक इतिहासमा। अब को ठिक थियो, को बेठिक थियो, को रक्षक हो, को भक्षक हो भन्ने कुरा त्यो भोलिको इतिहासले बताउला, भोलि यो सबै कुराको समीक्षा होला। तर आजको सन्दर्भमा उभिएर हेर्दाखेरि चाहिँ हामी के देख्छौँ भने केपी ओलीको नेतृत्वमा संसद विघटनसम्मको, दोस्रो पटकसम्मको संसद विघटन र आज पनि संसद अनवरत संसद चाहिँ अवरुद्धको स्थितिलाई हेर्दाखेरि तुलनात्मक रूपले यो व्यवस्था बचाउन, यो संविधानको संरक्षण गर्न केपी ओलीको नेतृत्वभन्दा शेरबहादुर देउवाको नेतृत्व प्रगतिशील देखियो। यो दुःखका साथ भन्नुपर्छ। र त्यो कारणले हामी चाहिँ यो संविधान र यो व्यवस्था हामी लडेर प्राप्त गरेको हो। हामीले यसको निम्ति सबभन्दा धेरै कसैले त्याग गरेको छ, बलिदान गरेको छ, त्यो हामीले गरेका छौँ भने सबभन्दा धेरै यसको माया पनि हामीलाई छ भने बचाउन हाम्रो पहलमा यो बचाउन तयार भएकाहरूको साथ लिएर अहिलेको गठबन्धन बनेको। त्यस अर्थमा माओवादी केन्द्रको अध्यक्षले शेरबहादुर देउवालाई बोकेको वा प्रधानमन्त्री बनाएको भन्ने कुरामा त्यति आपत्ति मान्नुपर्ने कुरा केही छैन। तर संविधान र व्यवस्था विरुद्धमा गएको एउटा कम्युनिस्ट पार्टी, कम्युनिस्ट नेतृत्वले गरेको बेइमानी पछाडिको यो चाहिँ उपज हो अहिलेको परिस्थिति।
एमाले र माओवादीका बीचमा विगतमा पनि मतान्तरहरू थिए, उनीहरूका बीचमा प्रतिस्पर्धा थियो र 74 सालमा एकाएक पार्टी एकता, पहिला चुनावमा गठबन्धन, त्यसपछि एकतासम्मको प्रक्रियामा गयो। एकता हुँदै गर्दा हिजोका दिन र एकता भइरहँदा एमालेको नेतृत्वप्रति हजुरहरूलाई जानकारी थिएन र भ्रममा हुनुहुन्थ्यो र एकता गर्नुभएको थियो या त्यहाँ केही स्वार्थ थियो, के थियो?
यस्तो छ, एकता चाहिँ कुनै व्यक्तिको विशेषता, चरित्र, शैली, प्रवृत्ति मात्रै मेजर कुरा होइन। यो समाज विज्ञानको एउटा विकास क्रममा जाँदाखेरि के आवश्यकता भयो होइन, समाजले के चाह्यो, देशले के चाह्यो, आम जनताको जनभावना के छ भन्ने कुरालाई केन्द्रमा राखेर निर्णय लिने हो। राजनीतिक दलहरू चाहिँ जनताको निम्ति, जनताको चाहना, जनताको आवश्यकतालाई केन्द्रमा राखेर त्यो चाहिँ अगाडि बढ्ने हुन्। त्यसो हुँदाखेरि नेपालमा कस्तो भने कम्युनिस्ट पार्टीहरू विभिन्न नाममा छन्, खोलिएका छन्, असङ्ख्य खोलिएका छन्। कम्युनिस्ट जनमत देशको एकदमै राम्रो छ, तर पनि त्यो कम्युनिस्ट पार्टीहरू एक ठाउँमा पुग्न, एक ठाउँमा उभिन नसक्ने, एक अर्कामा मिल्न नसक्ने स्थिति छ। त्यसमा पनि माओवादी केन्द्र र नेकपा एमाले चाहिँ कस्तो भने दुइटैको उद्देश्य भनेको समाजवादमा जानेछ। विकास, समृद्धि र सुशासन नै समान धारणा र दृष्टिकोण छ, मात्रै केही कुराहरूमा भिन्नता छ, सङ्गठनात्मक इतिहास अलिकति फरक छ भन्दा हामी सबैले सोचेको, कम्युनिस्टहरूले सोचेको समाजवाद हुँदै साम्यवाद नै हो, सबै संसारभरिका सबै कम्युनिस्टहरूले। तर कुन देशको कसरी जाने, कसले कसरी विषय उठान गर्ने, प्राथमिकता केलाई दिने भन्ने कुराको मात्रै भिन्नता हो। त्यसो हुँदा हाम्रो सन्दर्भमा यहाँ ठुलाको ठुला कम्युनिस्ट पार्टी छन्। यो दुईवटा कम्युनिस्ट पार्टी मिल्दाखेरि देशको सिङ्गो जनमत, कम्युनिस्ट पार्टीको सिङ्गो जनमतलाई चाहिँ जनमत अनुरूप यो पार्टीले नेतृत्व गर्न सक्ने अवसर पनि छ, सम्भावना पनि छ। तर त्यो पार्टीहरू विभाजन भएर बस्दाखेरि चाहिँ कङ्ग्रेसहरू रेगुलर रूपमा सरकारमा सत्तामा आउने स्थिति छ। भनिसकेपछि अब कम्युनिस्ट पार्टीको विघटन र विग्रहको विभाजनको यो चाहिँ जहिले यो अवस्था राख्नु हुँदैन। त्यसो हुँदाखेरि के गर्नु पर्यो भने समाजवाद मान्ने समान विचार भएका, भनौँ न खास गरी समान विचार र समान कार्यनीति योजना कार्यक्रम भएका कम्युनिस्ट पार्टीहरूको बिचमा एकता हुन आवश्यक छ भनिसके पछाडि हामीले पनि त्यो महसुस गरिरहेको, उहाँहरूले पनि महसुस गरेको, उहाँहरूको राजनीतिक लाइन र हाम्रो राजनीतिक लाइन पनि मिलेको आधारमा त्यसो भए समाजवादप्रति प्रतिबद्ध हुने हो भने हामी पार्टी एकता गर्न तयार छौँ। केपी ओलीलाई चिनेको, नेकपा एमाले भित्रको नेता कार्यकर्तालाई हामीले चिनेकै हो, उहाँहरूले पनि हामीलाई नचिनेको होइन, चिनेकै हो, एकले अर्कालाई बुझेकै हो। कोही भ्रममा हुनुपर्ने होइन, कसैले चाहिँ छक्काको झुक्काको भन्ने होइन। त्यसो हो भने समाजवादप्रति प्रतिबद्ध भएर पार्टी एकता गरौँ भनेर पार्टी एकता गरिएको। तर गर्दै भन्दै जाँदाखेरि त हामीले जहाँ जहाँ जुन स्टेपलाई टेकेर समाजवादमा जाने भनेको त्यो स्टेप नै भत्काउन तयार भएपछि त समाजवादमा कसरी जाने? जसलाई हामीले कम्युनिस्ट भनेको ऊ समाजवादप्रति प्रतिबद्ध छैन, आफ्नो वर्गप्रति प्रतिबद्ध छैन, पार्टीको एकता र सामूहिकताप्रति प्रतिबद्ध छैन। हामीले जे जनतालाई कमिटमेन्ट गरेका थियौँ त्यो कुराको बरखिलाफमा ऊ स्वयं लागिरहेछ, त्यो एकता कसरी बच्न सक्छ? त्यसैले बरु यसो चाहिँ भन्न सकिन्छ कि त्यो सबै कुरा थाहा नभएर भन्न मिल्दैन, तर कतिपय कुराहरू चाहिँ सैद्धान्तिक कुरा सँगसँगै कार्यनीतिक कुरा सँगसँगै त्यो चाहिँ हाउभाउ स्वभाव यी सबै कुराहरूलाई केही समय अलि म्याच्योर्ड बनाएर पार्टी एकता गरेको भए चाहिँ दिगो हुन्थ्यो कि। त्यो अलि हतारमा गर्दाखेरि सबै कुराहरूको विचार नगरिकन गर्दाखेरि यस प्रकारको दुर्गति भोग्ने स्थिति बन्यो कि भन्ने चाहिँ लाग्छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर जनतामा जान्छु, आफ्नै पार्टीभित्रबाट सरकार चलाउनलाई सहयोग भएन, देशलाई अनिर्णयको बन्दी बनाउन हुँदैन भनेर जनतामा जान्छु भनिरहँदा निर्वाचन घोषणा गर्दा चाहिँ त्यो चाहिँ पश्चगामी हुने, जो विगतका दिनमा दक्षिणपन्थी हो, अवसरवादी हो काङ्ग्रेस भनेको भनेर हजुरहरूले नै त्यो आवाज उठाउने र उसैलाई सत्तामा ल्याइँदै गर्दा चाहिँ त्यो चाहिँ अग्रगामी हुने र त्यसको मोर्चा, त्यो नेतृत्व आन्दोलनको तपाईँ स्वयंले पनि गर्नुभयो, यो चाहिँ आफैमा दोधारपूर्ण भएन?
होइन, त्यो त बिल्कुलै भएन। किन भएन भने, के कारणले भएन भने यो उहाँलाई जनताले 5 वर्षको लागि म्यान्डेट दिएका थिए होइन। पार्टीभित्रको कुरा उहाँले जो गर्नुभएको छ, के कारणले उहाँले सरकार चलाउन पाउनु भएन र उहाँ अर्ली इलेक्सनमा जान चाहनुहुन्छ? के कारणले? पार्टीमा असहयोग भयो? के कारणले असहयोग भयो? उहाँलाई अढाई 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 वर्षको सहमति चाहिँ दुईवटा अध्यक्षको बिचमा अढाई अढाई वर्ष प्रधानमन्त्री हुने भन्ने समझदारी अर्को कसैले ल्याप्चे हनाइदिएको हो र? त्यो त उहाँहरू दुईजना बसेर समझदारी बनाएको हो नि। पार्टीमा छलफल कुराकानी गर्दै जाँदाखेरि हामीले स्थिर सरकारको कुरा गऱ्यौँ। केपी कामरेड तपाईँ 5 वर्षै सरकार चलाउनुहोस्, प्रचण्ड कमरेडले सार्वजनिक रूपमा भन्नुभएको छ नि, यसमा केही भ्रम छ र? प्रचण्ड कमरेडले यो कुरामा चाहिँ ढाँटेको, छक्काएको, झुट बोलेको भन्ने मलाई लागेको छ र? त्यसो भने उहाँले भन्नुपर्थ्यो पार्टीभित्र मलाई लेखेर दिनुहोस्, पार्टीको बैठकले निर्णय गरौँ भनेर भन्नुपर्थ्यो। र पार्टीको दुईवटा अध्यक्ष भइसके पछाडि पार्टीको दुईवटा अध्यक्षको कार्यविभाजन गर्नु पर्दैन? पर्छ नि। उहाँले पार्टीभित्र चाहिँ सम्पूर्ण अधिकार मै हुँ भनेर आफैले आफूलाई श्रीपेच लगाएको हिजोको चाहिँ निरङ्कुश राजतन्त्र जस्तो एउटा निरङ्कुश व्यक्ति जस्तो ठान्ने, पार्टीको सामूहिकता, सामूहिक विधिलाई पद्धतिलाई नमान्ने होइन, आलो पालोको विधि पनि नमान्ने, त्यस पछाडि गएर चाहिँ तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस्, पार्टीको नेतृत्व मैले गर्छु भन्दा त्यहाँ पनि समान कार्यविभाजन गर्न तयार नहुने होइन। एउटा पार्टीको केन्द्रीय समितिको बैठकमा बसेर केन्द्रीय समितिको बैठकमा जाँदाखेरि उहाँ पुरै अतालिएर मलाई गला हत्याउन लाग्यो कि यो पार्टी प्रचण्डले कब्जा गर्न खोज्यो कि भनेर उहाँलाई मनको बाघले खाने, अनि उहाँ पार्टीको पहिलो नेतृत्व अध्यक्ष थिए भनेर उहाँले दाबी गरिराख्नु भएको छ। अनि पार्टीको पहिलो अध्यक्षले जिम्मेवारी लिनुपर्छ कि त्यो कुरा पार्टी नमिलेको कुरा अरूले जिम्मेवारी लिन्छ? उहाँले त्यो उहाँको त त्यो त असक्षम नेतृत्व भइहाल्नु भयो नि। उहाँ मलाई पार्टीभित्रका मान्छेले काम गर्न दिएनन् भनेर कोही फर्स्टम्यानले भन्छ भने असक्षमता कसको? त्यो उहाँको असक्षमता हो नि। अनि उहाँको असक्षमताको निम्ति अरूले सहयोग गरिदिनु पर्यो, अरूले चाहिँ चुप लागेर बसिदिनु पर्यो, उहाँले पनि नमिलाउने, उहाँले पनि पार्टी नमिलाउने, पार्टीमा जवाफदेही नबन्ने, उत्तरदायी नबन्ने, अनि अरू चाहिँ जहिले जवाफदेही र उत्तरदायी बनेर उहाँले जे जे गर्नुहुन्छ त्यो कुरा स्वीकार गरेर हो हो भनेर ताली बजाइदिइराख्नु पर्ने। उहाँको यो यसम्यानहरूको गुट हो र पार्टी भनेको, उहाँहरूको यसम्यानको उहाँको चाकडी गर्ने यो चाहिँ भारदारी सभा हो र पार्टी भनेको, भाइ भारदारहरूको त्यो चाहिँ भेला हो र पार्टी भनेको होइन नि। त्यो नहुनेपछि अनि उहाँ संसद विघटन गरेर जनताकोमा जान्छु भनेर संसद विघटन गर्ने 5 वर्षको लागि म्यान्डेट लिएको। ल मानौँ संसदमा के कारणले जाने उहाँ? उहाँ त असक्षम हुनुभयो, पार्टी मिलाउन सक्नु भएन, विकास समृद्धि सुशासन भन्नुभयो, उहाँका वरिपरिका कचडीदेखि बाहेकका मान्छेहरूलाई देखि बाहेक जनतालाई विकास आएन, समृद्धि आएन, सुशासन आएन। उहाँका हावादारी गफ त बेसार पानीदेखि लिएर यो दुनियाँ देशले सुनेकै छ भने उहाँ चाहिँ यत्रो यो महामारीको बेलामा जनताले एकातिर एउटा अपेक्षा गरेको छ, एउटा चाहेको छ, अनि देशको ढुकुटी खर्च गरेर उहाँलाई सनक चढ्यो भनेर पार्टी नमिलाउने, मेहनत नगर्ने आदि इत्यादि नगर्ने, अनि त्यस पछाडि सिधै जनतामा जाउँ, चुनावमा जाउँ, चुनावमा जाउँ भनेर उहाँलाई चुनावी फोबिया जे भएको थियो अथवा चुनावी उहाँलाई जुन एक प्रकारको ज्वरो थियो त्यो देशको लागि अनुपयुक्त थियो। र उहाँको दम्बको कारणले गर्दा हेरौँ न संसद विघटन गरिदिनु भयो।
वर्तमान
आज उहाँलाई हेर्नुहोस् त, उहाँले दुई दुई पटक विघटन गरेको संसदमा उहाँलाई अनुहार देखाउन लाज लागेको छैन आज? हेर्नु त कति चाहिँ लाजमर्दो भएको छ। न संसदमा उहाँहरू छिर्न उहाँहरूलाई सजिलो छ, आफैले विघटन गरेको संसदमा छिर्न त उहाँहरूलाई लाजमर्दो छ नि। उहाँहरूलाई नैतिक रूपमा समस्या छ नि,
वर्तमान गठबन्धन सरकारले पनि त्यो संसद चल्ने वातावरण बनाउनु सरकारको पनि दायित्व हो। त्यो चल्न सक्ने वातावरण नबनाउँदै गर्दाखेरि संसद विघटनप्रति झन् पुष्टि हुँदै गएको कि?
होइन? संसद चल्नको लागि के गर्ने? उहाँको फेरि अर्को हटलाई फेरि मान्यता दिने। उहाँ सरकारमा हुँदा जुन हट प्रयोग गरेर सिङ्गो देशलाई, व्यवस्थालाई, संविधानलाई, आम जनताको जनमतलाई उहाँले जसरी कुल्चनुभयो, अब यो सरकारले फेरि उहाँ सरकारबाट बाहिर गइसकेपछि पनि उहाँकै हटका वरिपरि कुद्नुपर्ने, हिँड्नुपर्ने। उहाँले चाहिँ उहाँले आफ्नो पार्टी मिलाउनु, हामीसँग मात्रै होइन, माओवादीसँग मात्रै एकता कुरा छोड्नु न, माओवादीमा त प्रचण्डलाई उहाँले मिलाउन सक्नु भएन, माओवादी त ल उहाँका विरोधी थिए अरे होइन, उहाँको आफ्नै पार्टी पनि उहाँले मिलाउन सक्नु भएन। अब उहाँले मिलाउन नसकेको पार्टी 14 जना सांसदलाई खारेज गरिदिए भनेर गर्दै भनेर उहाँले मिलाउन नसकेको उहाँको आफ्नो पार्टीभित्र उहाँको दम्ब र घमण्डको कारणले गर्दाखेरि सिर्जित समस्याको हो। समस्याको बोझ चाहिँ यो सिङ्गो देशले बोक्नुपर्ने, यो सरकारले बोक्नुपर्ने, अनि उहाँलाई ल ल ल मिलाइदिन्छु मिलाइदिन्छु भनेर फकाउन जानुपर्ने। यो सरकारले के गर्न सक्छ? उहाँले पार्टी मिलाउनु, फेरि भोलि अर्को पार्टीमा, उहाँको अर्को पार्टीमा भोलि अर्को सांसदले विद्रोह गर्छ, पर्सि अर्कोले गर्छ, अर्कोले गर्छ। यो सरकारको काम चाहिँ उहाँले जे जे बिगार्दै जानुहुन्छ त्यो सम्हाल्दै, बनाउँदै, जोड्दै जोड्दै जाने हो र। सरकारको त आफ्नो दायित्व छ, अब स्थानीय चुनाव गराउने दायित्व छ, सङ्घ र प्रदेशको चुनाव गराउने दायित्व छ। हेर्नु न तपाईँ, उहाँहरू कम्तीमा जिम्मेवार बन्नु पर्दैन। हेर्नुहोस् त, सरकारले प्रयत्न गरिरहेको छ, कर्मचारी निजामती कर्मचारी ऐन संसदमा त्यत्तिकै थन्किएको छ, शिक्षा ऐन त्यत्तिकै थन्किएको छ, प्रहरी ऐन त्यत्तिकै थन्किएको छ। यति धेरै कानुनहरू संसद हेर्नुहोस्, जसले यो व्यवस्थालाई बलियो, व्यवस्थित, संस्थागत गर्नको लागि यो संसदमा जति पनि सांसदहरूले आज भत्ता खाइराख्नु भएको छ नि जनताले तिरेको करबाट, होइन, नैतिक हिसाबले नेकपा एमाले खाँदै गरेको, सांसदहरूले खाँदै गरेको त्यो भत्ता त नैतिक हिसाबले फिर्ता गर्नुपर्छ। उहाँलाई त्यो खाने अधिकार छैन जनताले तिरेको करबाट। जनताको जीवनमा परिवर्तन ल्याउन यो व्यवस्थालाई व्यवस्थित गर्नको निम्ति जुन उहाँहरूको बिजनेस हो, उहाँहरूले जे ड्युटी गर्नुपर्ने हो त्यो ड्युटी पुरा नगर्ने अनि राज्यको ढुकुटीबाट अनि त्यस पछाडि तलब भत्ता खाएको छ खाएको छ गर्ने, त्यो नैतिक अधिकार छ त्यहाँ कुनै? त्यो भएर उहाँहरूको कारणले यो देशले दुःख पाइरहेको छ र देश पछाडि परिरहेको छ।
एमसिसीको सवालमा बिहान पखसम्म एमसिसी हुँदैन, एमसिसी पारित हुँदैन भनिरहने र सडकमा आन्दोलनको लागि युवा विद्यार्थीहरूलाई उतार्ने पनि बेलुका पख एकाएक टर्नओभर हुने र एमसिसी पास गर्ने जुन द्वैत चरित्र माओवादी र एकीकृत समाजवादीमा विशेष गरी देखियो, काङ्ग्रेसले त पहिल्यैबाट भनिरहेको थियो पास गर्छौँ भनेर, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यस्तो छ, एमसिसीको सन्दर्भमा हाम्रो पार्टीभित्र बहस छ, त्यो कुरा नढाँटिकन तपाईँलाई भन्नुपर्छ, हाम्रो बहस छ। हामी लामो समयदेखि एमसिसीको बारेमा एउटै कुरा रेगुलर हामीले भन्दै आएका थियौँ, संशोधन बिना एमसिसी पास गर्नु हुँदैन। हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो राष्ट्रिय स्वार्थलाई काहीँ असर नपर्ने गरी मात्रै एमसिसी पास गरिनुपर्छ भन्ने कुरा आज पनि हाम्रो पार्टीमा छ। यद्यपि त्यस बेला पनि हाम्रो पार्टीको अध्यक्ष गएर केपी ओलीलाई भन्नुभयो, एमसिसी रोकौँ अथवा संशोधन गरेर मात्रै पास गरौँ, जे जे भए पनि राष्ट्र र मुलुकको निम्ति तपाईँ उभिनुहोस् भनेर हाम्रो पार्टीको अध्यक्षले भन्नुभयो। बरु तपाईँ फेरि राष्ट्रको निम्ति एकचोटि प्रधानमन्त्री बन्नुहोस् बरु भन्नुभयो, तर उहाँ तयार हुनु भएन। उहाँ त यो गठबन्धन भत्काउने, यो देशलाई सिङ्गो उल्टो दिशातिर लाने, यो उहाँ त एमसिसीको त प्रस्तावक हो, उहाँलाई त एमसिसी त के यो अरू केही कुरासँग राष्ट्रियताको आदि इत्यादि सन्दर्भमा उहाँलाई त्यो कुनै र पनि उहाँलाई मतलब छैन। त्यस्तो भइसके पछाडि हामी एक ढङ्गबाट जिम्मेवार बनेर एउटा सङ्कल्प प्रस्तावको रूपमा एउटा चाहिँ व्याख्यात्मक टिप्पणीको एउटा चाहिँ बाटो समातेर भोलि हाम्रो देशको राष्ट्रिय अस्मितामा, हाम्रो देशको चाहिँ सार्वभौम सत्तामा, भौगोलिक अखण्डतामा भोलि काहीँ कुनै पनि प्रकारको अप्ठ्यारो अवस्था आयो भने त्यस बेलामा हामी विथड्र गर्छौँ भन्ने एउटा चाहिँ आधार बनाउँदै संसदले एउटा चाहिँ आधार तयार गर्दै, त्यसको नाम जे राखे पनि त्यो एउटा सङ्कल्प तयार गर्दै हामी राष्ट्रियताको सन्दर्भमा सम्झौता गर्दैनौँ भन्ने विषय राख्दै एमसिसी पास गर्ने एउटा बाध्यकारी अवस्था भयो। यद्यपि यो बारेमा हाम्रो पार्टीमा मेरो कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो पार्टीले त यसलाई बहस चलाउने भनेको छ, तर मेरो कुरा गर्नुहुन्छ भने चाहिँ यो हामीले हिजो जे भनेका थियौँ त्यो कुरामा नै उभिनुपर्छ। तपाईँले भन्नुभयो जस्तो हामीले अधिकतम हिसाबले रोक्ने जे प्रयत्न गरेका थियौँ यसलाई जस्ताको तस्तै गर्न नदिउँ भन्ने विषयमा हामीले सकेसम्म संशोधनसहित मात्रै यो एमसिसी पास गर्ने वातावरण बनाएको भए र त्यो सामर्थ्य राखेको भए राम्रो हुन्थ्यो भन्ने मेरो कुरा छ।
तपाईँलाई थाहा छँदैछ कि एमसिसीमा एक्सट्रिमहरू थिए, कोही यो जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने प्रवृत्तिका मान्छेहरू पनि थिए। त्यो सिङ्गो देशले हिसाब राखेको छ, यो पुरै पास यो पासै गर्नुहुन्न भन्ने पनि थिए। तर हामीले चाहिँ यसलाई एउटा मध्यम प्रकारले राष्ट्रियतामा समस्या नपर्ने गरी पास गर्नुपर्छ भनेर जे भनेका थियौँ, त्यो कुरामा काहीँ न काहीँ हाम्रो पार्टीको संसदमा भएको उपस्थितिको सङ्ख्या, उपस्थितिको अवस्था, त्यस पछाडि गएर चाहिँ आजको गठबन्धनमा देखिएको समस्या र सिङ्गो मुलुक यो एमसिसीको कारणले कतापट्टि जान्छ भन्ने कुरामा यो चाहिँ नेकपा एमाले जस्तो विचारविहीन, यसमा सहभागिताविहीन यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाको बारेमा त्यो चाहिँ कानमा तेल आएर बस्न सकेन। त्यसो हुँदा हामी एउटा न एउटा ढङ्गबाट उभिनु पर्थ्यो, एउटा आधार बनाएर हामी उभिएका छौँ। यो विषय
स्थानीय चुनाव धेरै नै नजिक छ। यति हुँदाहुँदै जुन काङ्ग्रेसले अहिले सत्ता गठबन्धनमा भएका जुन दलहरूलाई जुन अपमानित हुने हिसाबले नै शब्दहरू कुनै कुनै नेताहरूले भाषणमा अभिव्यक्तिहरू दिएको देखिन्छ, त्यति हुँदाहुँदै पनि हजुरहरू सहेर बसिरहनु भएको छ, सिङ्गल सिङ्गल लड्छौँ भन्ने हिम्मतसम्म गर्न सक्नु भएको छैन। जनतामा हाम्रो क्रेज, जनतामा हाम्रो जुन उचाइ छ त्यो चाहिँ घट्दै गएछ भन्ने कुरा चाहिँ हजुरहरूलाई बोध भइसक्यो हो?
बिल्कुल त्यस्तो होइन, हामीले प्रतिवाद गरेका छौँ। अब यो विषयमा पार्टीले संस्थागत रूपले विज्ञप्ति निकाल्ने, हाम्रो पार्टीको अध्यक्षको नेतृत्व, अध्यक्षको हस्ताक्षरमा विज्ञप्ति निकाल्ने कि ननिकाल्ने भन्ने कुरामा चाहिँ हामीले त्यो संस्थागत हिसाबले गरेका छैनौँ। जब शेरबहादुर देउवाले बोल्नुहुन्छ त्यसबेला हाम्रो पनि अध्यक्षले नै बोल्नुहुन्छ। तर त्योदेखि बाहेक, पार्टीको सभापतिदेखि बाहेक नेपाली काङ्ग्रेसमा जोसँग सार्वभौम अधिकार छ, जोसँग चाहिँ टोटल अथोरिटी छ, उसले गठबन्धनको पक्षमा निरन्तर रूपमा बोलिराखेको छ र गठबन्धनको पक्षमा प्रतिबद्धता जाहेर गरिराखेको छ। त्योदेखि बाहेकका अरू कतिपय मान्छेहरूका व्यक्तिगत टिप्पणीहरू यसो मिडियामा चाहिँ चर्चामा आउनको निम्ति कसले के भन्छ भन्ने कुरामा हामी त्यति सिरियस छैनौँ। तर सँगै हामी के भन्न चाहन्छौँ भने उहाँहरूले दम्ब र घमण्ड देखाउनु भने माओवादी केन्द्र जनताको बिचमा एक्लै जान डराएर आत्तिएर हाम्रो चाहिँ पुरै पत्ता साफ हुने भएर अर्कोले यहाँ चकाचक गर्ने भएर चाहिँ हामीले उहाँहरूको फेरो समाउनु पर्ने जरुरी चाहिँ हामीलाई छैन। हामी आफै पनि सक्षम छौँ। तर आज राजनीतिक दलहरूको बिचमा राजनीतिक यो जुन गठबन्धन छ त्यो गठबन्धनको बिचमा नेताहरूले एउटा समझदारी बनाउँदै गरेको हुनाले हामी किन बिचमा छुच्चो किन बोल्ने, किन घोचपेच गर्ने भनेर नभनेको। तर कतिपय यहाँ ताली खानको लागि कतिपय कार्यकर्तालाई मैले त यसो भनेको थिएँ भनेर दम्ब घमण्ड देखाउनको निम्ति कतिपय नेताहरूले यो चाहिँ बिचको बेलामा अन्तिम अन्तिममा यो चाहिँ सरकारको नेतृत्व गर्ने अवसर पाउँदा कहिलेकाहीँ उहाँहरूलाई के लाग्छ भने उहाँहरूलाई पहिलाकै पुरानो धङधङ्गीले पनि कहिलेकाहीँ सताउँदो हो क्या। जो साथीहरूले बोलिराख्नु भएको छ अलिक क्षुद्र शब्दहरू, उहाँहरूलाई के लाग्दैन, उहाँहरूले बिर्सिनुहुन्छ क्या। हामी यो देशको चाहिँ दोस्रो पार्टी मात्रै थियौँ हौँ। उहाँहरूलाई कहिलेकाहीँ आफूलाई हामी हात्ती थियौँ, दुई तिहाई बहुमतको पार्टी हो कङ्ग्रेस भन्ने जस्तो उहाँहरूलाई, त्यसैले त्यो दुई तिहाई बहुमतको जगमा यो कङ्ग्रेसले अहिले पार्टीको सरकारको नेतृत्व गरेको छ भन्ने उहाँहरूलाई भ्रम छ क्या। कहिलेकाहीँ भ्रम आउँछ क्या त्यो भन्दै जाँदाखेरि उत्तेजनात्मक ढङ्गले त्यहाँ कुरा राख्दै जाँदाखेरि उहाँहरूलाई त्यो भ्रम आउँछ क्या। त्यो उहाँहरूले भ्रमवश गरेका कतिपय कुराहरूलाई, उत्तेजनात्मक ढङ्गले गरेका कतिपय कुराहरूलाई हामीले टिट फर ट्याट गर्नु जरुरी छैन। तर हामीले एकदम प्रष्ट रूपमा भनेका छौँ कि अहिले कङ्ग्रेस हाम्रो काँधमा चढेको छ। काँधमा, अर्काको काँधमा चढेको काङ्ग्रेसले धेरै चुदुरबुदुर गरेर कान निमट्ने, नाक समाउने, कपाल तान्ने आदि इत्यादि गर्ने गर्नु हुँदैन। त्यसो गऱ्यो भने एउटा सहनेसम्म त हामी सहन्छौँ, तर जब हामीले उहाँहरूले त्यो बुरुक बुरुक उफ्रेर बढी गर्न थाल्नुहुन्छ नि, हामीले कहाँ झिकिसके पछाडि उहाँहरू कहाँ पछारिनुहुन्छ भन्ने कुराको हेक्का चाहिँ उहाँहरूले राख्नुपर्छ।
तपाईँ लामो समय विद्यार्थी राजनीति गर्नुभयो र नेतृत्वमा पनि लामो समय नै बस्नुभयो। एकताको क्रममा पनि हजुर नेतृत्वमै हुनुहुन्थ्यो पार्टी एकताको क्रममा। अहिलेको अवस्थामा विद्यार्थी राजनीति जहाँ पुग्नु पर्थ्यो, जहाँ पुर्याइनु पर्थ्यो त्यहाँ पुगे जस्तो लाग्छ?
पहिलो कुरा त तपाईँले भन्नु म लामो समय बसेको होइन। म अखिल क्रान्तिकारीको अध्यक्ष भए लगत्तै एकता भयो, त्यो एकताको एउटा सीमित समय अवधिमा हुँदाहुँदै म चाहिँ त्यो एकता विभाजन भइसके पछाडि पनि म जति सक्दो चाँडो मैले छोड्नै चाहन्थेँ। म दोहोऱ्याएर फेरि अखिल क्रान्तिकारीको अध्यक्ष बन्न म चाहन्न थिएँ। अनारास बिउको सहसंयोजक बनिसके पछाडि दोहोऱ्याएर फेरि म विभाजन पछाडि अनारास क्रान्तिकारीको अध्यक्ष बन्न चाहन्न थिएँ। मैले पार्टी नेतृत्वलाई पटक पटक गएर भनेको हुँ। मेरो मातहतका म चाहिँ मेरो टिममा भएको साथीहरूलाई पनि मैले त्यो कुरा भनेको थिएँ। म एउटा बाध्यात्मक परिस्थितिमा बसेँ, यद्यपि मैले जति सक्दो चाँडो कोभिडको बिचमा पनि सम्मेलन गराएर हस्तान्तरण गरेँ। तर तपाईँले आजको विद्यार्थी आन्दोलनको कुरा गर्नुहुन्छ भने चाहिँ म चाहिँ पूर्ण रूपमा सन्तुष्ट चाहिँ छैन। यसो भनेको अर्थ फेरि आज आफू विद्यार्थी आन्दोलनबाट छोडिसके पछाडि यस्तो कुरा गरेको होइन।
तर अनाराष्ट्रिय क्रान्तिकारी र अनाराष्ट्रिय क्रान्तिकारीसँगै अरू विद्यार्थी सङ्गठनहरूले पनि यो बिचमा राष्ट्रिय मुद्दाहरूमा, केन्द्रीय विषयहरूमा जसरी युवा विद्यार्थीहरूले समाजको, देशको जल्दा बल्दा एजेन्डा र मुद्दाहरूमा आफूलाई उभ्याउनु पर्थ्यो, समाजलाई एउटा आशावादिता छर्नु पर्थ्यो, यो शासन सत्तालाई, सरकारलाई, सरकारमा बसेका, सत्तामा बसेका मान्छेहरूलाई कुर्सी हल्लिने गरी जसरी चाहिँ दबाब सिर्जना गर्नु पर्थ्यो, त्यो दबाब सिर्जना गर्ने काम चाहिँ आजको विद्यार्थी आन्दोलनले गर्न सकेको म देख्दिनँ। स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन कुनै मूल्यमा गरिनु पर्थ्यो। प्रत्येक कलेज र विश्वविद्यालयमा आजका ज्वलन्त एजेन्डा र मुद्दाहरू के हुन्, देशको राजनीति कता गइरहेको छ, हाम्रो विकास कता गइरहेको, विकासको सूचाङ्क के छ, अरू तमाम हाम्रा अधिकारहरूको कार्यान्वयन भएको छ कि छैन, हाम्रो ग्रामीण परिवेश के छ, हाम्रो सहरी परिवेश के छ, विदेशमा गएका युवाहरूको अवस्था के छ, आज चाहिँ आउँदै गरेका नयाँ जेनेरेसनको अवस्था के छ, यो सबै तमाम कुरामा आजको युवा पुस्ताले कलेज र विश्वविद्यालयहरूमा, शैक्षिक संस्थाहरूमा व्यापक बहस गर्ने र सिङ्गो जनतालाई एक प्रकारले चाहिँ उद्वेलित गर्ने काम आजको विद्यार्थी आन्दोलनले गर्न सक्नु पर्यो। एक प्रकारले जनताको बिचमा छलफल र बहसको एउटा आधिबेरी नै सिर्जना गर्न विद्यार्थी आन्दोलनले सक्नु पर्थ्यो। त्यस अर्थमा चाहिँ विद्यार्थी आन्दोलन अलिअलि निस्ताको हो कि जस्तो लाग्छ। यद्यपि फेरि मेरो विश्वास के छ भने आजको समकालीन विद्यार्थी नेता साथीहरू जो हुनुहुन्छ, मेहनत प्रयत्न गरिराख्नु भएको छ, निकट समयमा हामीले सोचे जस्तो विद्यार्थी आन्दोलन बन्ला।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। नमस्कार।
हस्, मलाई पनि बोलाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।